केटा हो, नौदमा नि पहिलोचोटि जाममा पर्यो। यस्तो छ केटाहरू जिन्दगी अनि दर्पण छाया। अहिले चाहिँ हामी एक्लैतिर यात्रा गर्दैछौँ। अब हामी चट्ट लाएर यहाँबाट ओह्रालो लाग्छौँ, विनयले भिडियो खिच्छ। अघि बढ्दै चट्ट लाएर स्क्लेम्बरको पार के हो, मोटर हेडको स्क्लेम्बर, मोटर हेडको हो त त्यो
कस्तो नबढेको?
गियर डाउन गरेको छैन क्या त्यो 2 नम्बर कि 3 नम्बरमै छ होइन, त्यतिमै उठाउनु लगाएर हुन्छ त। Happy Saturday, happy Saturday, nice to see this, nice to see this. टाटाको हो, टाटाको इभी। र यसै गरी हामी नौदको ओह्रालो लाग्दैछौँ र अब हामी एक्लैपट्टि जाँदैछौँ। इभी किन सोचमा हुनुहुन्छ तपाईँहरू? यदि अब तपाईँहरूलाई इभी किन्न मन लागिरहेको अवस्था छ भने चाहिँ विशेष गर्यो। र आजभोलिको एउटा कुरो चाहिँ म सबमा सचेत गर्न चाहेको थिएँ, जस्तै एउटा भाइले त्यसको चाहिँ उसले चाहिँ एक्सचेन्ज गर्थ्यो अरे भन्ने कुरो न्युजमा आइसक्यो, मैले थाहा पाएँ है। त्यो मोटर पावरलाई चाहिँ अलिकति बढाउने कोसिस गरौँ। पहिला जस्तो हुन्छ त्यो जग्गामा है, किनभने त यो ठ्याक्क लगाएर 500 गुटेपछि पावर बढाउने भनिसकेपछि त फेरि सेलै कम हुन्छ नि त। सो मैले किन्दा जस्तै मैले पावर बढाउनु बेस्ट हुन्थ्यो। तर बाँकी हामी डाल्टार पुगेपछि खिच्नेछौँ कस्तो पाउँछ तपाईँहरूलाई। ल दर्शकवृन्दहरू, नौदको गेटमा आइपुगिसकेछौँ हामी। गेट देखाइदिनु, क्रस हान्यौँ। अब चाहिँ हामी धुलिखेल नगरपालिकामा प्रवेश गरिसक्यौँ होइन। अब हामी 6 किलोमिटर गुड्यौँ लगभग अहिले चाहिँ। अब यहाँबाट ट्याक्क उकालो लागेर यो अनुपम दृश्यहरू हेर्दै हामी उकालो लागेर सङ्करपेदी निस्किन्छौँ। सङ्करपेदी चाहिँ यसलाई भन्छ है केटी। के हो यहाँ ठाडै हुँदैछ सरसफाइ है। नेपालमा चाह्यो भने के हुँदैन ल, देख्यौ 15-20 जना लगाएर ट्याक्क ठाडै कार्यक्रममा गएर रहेछ। र यसै गरी अब हामी चाहिँ यहाँ एकछिन डेस्टिनेसन प्लेसमा गरौँ। चाँदल हो उकालो पनि हामी सहजै भयो। र हामी चाहिँ हल्का दारी कपाल मिलाउने कार्यक्रम गरेर तर्फ लाग्छौँ। दारी काट्ने अझ खुलेको छ। Let's check it out, man, check it out. Flat parking खुलेको रहेछ है। केटा छ कि छैन भनेर राखेको एकछिन। ल हामी चाहिँ यसै गरी एक्लैतर्फ लागिसकेका छौँ विथ our इभी। र क्यामेराम्यान हुनुहुन्छ विनय लामा, यानि कि हाम्रो पहिलेकै मान्छेहरू। यहाँ यस्तो छ। अब हामी उकालो सुरु गर्छौँ है। विनय चाहिँ लगभग लगभग 40-50 केजी छ है।
को?
तिमी छैनौ? कति केजी?
40।
40 केजी। हामी चाहिँ यो उकालो लाग्छौँ। उकालो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी तानिदिन्छ है। यो चाहिँ 12 गतेको पहिरोले व्यापक रूपमा यस्तो दिएको ठाउँ हो कि यो चाहिँ। कस्तो भुस्न उडेको है।
कोणाको?
यहाँ उसो मरे मान्छे
थाहा छैन।
भन्छन्।
गाममा चाहिँ भालुखर्क जाने बाटो हो है यो चाहिँ। अब मजाले चाहिँ नि पिच भइसकेको छ अलिकति परसम्म, उकालो उकालै छ। हामी 83%मा हिँडेको मान्छे हामी यहाँ लगभग लगभग 10 किलोमिटर 71%मा आयौँ है। भनेपछि निकै नै हिँड्यौँ होइन त। अब यहाँ माथि पनि एउटा बाख्रा निमोनिया भइरहेको थियो, त्यहाँ पनि
के
याद गर्दैछौँ। डिस्प्याच सकिएको जस्तो अनुभव भइरहेको अवस्था। ओ नाइस म्यान, यस्तो छ। यो सुना चाहिँ कति हो कति हो है?
चिरियाकोमा
जङ्गलको बाटोमा बन्द अरे घुमाएको सिनहरू यसो दायाँ बायाँ देखाइदियो।
त्यहाँ त दामी रहेछ यार।
ओ my God, सल्लाह गरेर दामी है।
फर्स्ट टाइम आउँदैछ।
हरन बजाएर भाइ श्रेय दाईको छोरा भन्नुहुन्थ्यो अस्ति चर्चा लिन जाँदाखेरि, ठ्याक्कै चिनेर श्रेय सर दाईको छोराको जस्तै स्वर आएको तपाईँको, श्रेय दाईको जस्तै छोरा नि त तपाईँको छोरा हो, बुवाको जस्तै छोरा हो, ठ्याक्कै भन्नु। यो चाहिँ जङ्गल हो, यहाँ मुनि चाहिँ एकदम डरलाग्दो छ है।
खोइ ए
यहाँ मुनि ए के भयो? ओ त्यो चाहिँ ओ देख त, पस्थली कि बल्थली कि?
खोइ यो कसको बनायो
ए यहाँ मुलाका नि खसी बनाउनु जानुपर्ने। फोन गरेर गर्छु न, आफू कतातिर जानु कतातिर जानु, यहाँ बा आउनु पर्ने क्या। फोन उठाउँदा अहिले जाँदा जाँदै जान्थेँ। हामी चाहिँ डेस्टिनेसन प्लेसमा आइसक्यौँ। के आयो पछाडि
गाडी?
सेटिङ मिलायो।
अँ
ल केटा हो, फेरि हामी पनि पूर्ण हामी दुईजना भाइहरू अफरोड हुँदै अब यहाँबाट हामी चाहिँ घुमेर गएको भए पनि एकै बाटो घुमेर जान्थ्यौँ होइन। र आज चाहिँ अलिकति यो भिडियो सिडियो खिचौँ, हल्का फुल्का दिउँ न त भनेर लागेको, तर पानी परिरहेछ है। यहाँ चाहिँ चिसो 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 थोप्ला पानी चाहिँ चुहिरहेछ। अनि यसै गरी यहाँबाट चाहिँ हामी चेट्टो लाएर उहाँ जान लाग्दैछौँ भालुखर्क सिमले। अब कति किलोमिटर हुन्छ सिमलेबाट हामी दाप्चा निस्किन्छौँ। Let's see है त। अनि भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यहाँ चाहिँ यस्तो छ अनुपम दृश्यहरू। मेरो चाहिँ आजभोलि भ्लग किन आएन भने चाहिँ मेरो माउन्ट गर्ने हेलमेट चाहिँ दाले अर्को भिआरमा लगाइरहनु भएछ क्या दाइले, अनि माउन्ट गोप्रो माउन्ट गर्नु नपाउने, अनि त्यो भइसकेपछि भ्लग त्यति आएको छैन है। बाई the way अब पछि बिस्तारै फेरि ल्याउने नै छु। ल अब बाँकी भिडियो चाहिँ पछि नै हेरौँला। हामी चाहिँ लाग्यौँ है त अहिले। ल बन्द पछाडि पछाडि
म सक्दिनँ।
सकेन, पछाडि एकदम धुलो उडिरहेको अवस्था हो केटा हो। ए गाडी नै धुलो रहेछ यार।
ऊ त्यहाँ मुनि चाहिँ के हो अङ्कल?
नाइस। लड्केश्वर धाम त्यही हो है, लड्केश्वर चाहिँ देखो देखो हो।
हो
ल फ्लोटिङ हान्दै रहेछ नि त यहाँ। ओ यो बाटो जाने त नि लड्केश्वरी
अनि खोइ त्यो मन्दिर हो त,
मन्दिर त्यो भन्दा उतापट्टि छ।
यो ऊ त्यो पहाडले चाहिँ यो।
त्यो चाहिँ जात्रा सात्रा गर्ने कोटियम लागेको ठाउँ त्यहाँ हो।
तर अहिले त मान्छेहरू छैन रहेछ
के आउनु त मान्छे एक दुईजना रहेछ नि त, कस्तो शनिबार भएर होला नै।
नुहाउन पनि मिल्छ है
धुलो त डेन्जर रहेछ है गाडी त्यहाँ त। धुलो हो कि ढुङ्गा हो भन्ठाने यार मैले त।
तँलाई।
अहिले चाहिँ हामी चिन्डे भन्ने ठाउँमा छौँ है त। अहिले चिन्डे भनेको ठाउँ चाहिँ गोप्रो त बोकेछ केटा, गोप्रोको मेमोरी झिकेर अर्को मोबाइलमा हालेको थिएँ, मेमोरी चाहिँ रहेछ। आज गोप्रो भइदियो भए कति बेस्ट हुन्थ्यो भ्लग बनाउन, गाउँघरतिर घुम्दै। चिन्डे, भालुखर्क अनि सिमले भन्ने ठाउँमा जान्छौँ। अब हामी यसै गरी अलिकति तलसम्म चाहिँ खिच्छौँ है, अनि त्यसपछि खिच्दैनौँ एकछिन। अनि ए
अस्ति हामी यहीँबाट गएको थियो त, हामीले मान्छेहरू त आउँदैन त।
कहाँबाट
हामी यहीँबाट गएको,
यो चाहिँ चिन्डे भन्छ है। यहाँबाट गयो भने नि सेम्पाटी पुग्छ, थाहा छ। यहाँबाट जानु
हामी लड्के सक्छौँ त।
सिमले निस्केर जानु र यताबाट कता यतैबाट सोर्स पर्छ है।
यहाँबाट उमा पनि पुग्छ होइन, के भन्छ त्यो
त्यो अप्ठ्यारो ढुङ्गाको बाटो अस्ति नै हामी उक्लेको थियो नि, त्यो उक्लिन्छ कि उक्लिँदैन होला आज? त्यही बाटो जाने हो हामी, जानु
जाँदाखेरि
जाँदाखेरि अब हेरौँ ल। अहिले हामी चाहिँ भ्लग
अस्ति चाहिँ उक्लिने, आज चाहिँ नउक्लिने।
खै के हुन्छ भन्ने कुरो यसो दिएको के। ल बाँकी भिडियो अहिले ठिक छ, अहिले एकछिनमा खिचौँला है। यार केटा यस्तो छ दृश्यहरू, अफरोड दृश्य हान्दैछौँ। अहिले चाहिँ हामी बिमिरे भन्ने ठाउँमा निस्किसकेका छौँ है। अब बिमिरे भन्ने ठाउँमा 3.5 किलोमिटर हामी चाहिँ 68% थियौँ भने 64%मा यहाँ आइसक्यौँ है। तेर्सो तेर्सो बाटो भएर चार्ज अलि कम खाइरहेको अवस्था छ। यहाँ चाहिँ पानी परेर हिँड्छ, घाम लागिरहेछ है।
फुल भिडियो बनायो।
अनि हामी चाहिँ पूर्ण रूपमा अफरोड राइड हान्दैछौँ गाडीमा। Nice man, oh god, fast ट्र्याकको चलन यस्तो छ। ल हामी चाहिँ अब अफरोड पुरा फुल्ली अफरोड, पानी बोक्न सकेन कि क्या हो। एउटा दुईवटा तिनवटा खोला तरिसक्यौँ हामीले चाहिँ। भाइ भाइ थम्बनेलको लागि नि खिच्नुपर्ने यसो एउटा दुइटा। आलेको गाडी चाहिँ देखिन अघि, आलेको गाडी पनि देखाउनु पर्ने, थम्बनेल बनाउनु पर्ने, त्यस्तै त्यस्तैको।
अहिले त टच नभएको
मेरो बिग्रिसक्यो हो माइस नान। धुलो डेन्जर छ है, धुलो भए पनि हाम्रो एफटी मोटर्स हो, पछाडिको मान्छेलाई मात्र धुलो छ्याप्छ, अरू त केही होइन।
छैन, छ्याप्नु छ।
त्यही भएर बिस्तारै हिँड्ने, अघि धुलो उडाउँदै हिँडेको त्यस्तो बेला चाहिँ पर्छ नै ठ्याक्कै। मैले धेरै बिस्तारै हिँडेको नि। कहाँ
के भयो
त्यो हो चिप्लेट खेल्ने खालको रहेछ है। देखा देखा जुम गरेर देखाउ त त्यहाँ।
अन्त मऱ्यो।
ल्याउ रोसिटार त्यहाँ गएको छ कि छैन तिमी यो गाउँमा? मैले लगाएको छैन, आएको नगर न। यो गाउँभन्दा पुछारको गाउँमा पुर्याइदिएको तिमीलाई मैले। यहाँबाट यस्तो लगाएर
10x। त्यहाँको डाँडाहरूको घर के भयो होला है?
राइट टु रोसिटार भन्ने
डाँडाहरूको घर अस्ति पहिरो जाँदा
जुम गऱ्यो, माइनस गर त 0.6मै हानिदेऊ न त।
होइन, 0.0मै हान्यो।
0.0मा त कसरी हुन्छ, 0.1.1मा हान्नु पऱ्यो 1x। यसै गरी हामी बिमिरे आइसक्यौँ। फास्ट हो नि त यताबाट त भएन,
ए भएन ल, 0.6 है।
ठिक छ। 0.6 भयो भने वाइल्ड एङ्गल लिन्छ नि त। कुन गाउँमा गएको थिएन भन्छ ल, म देखाइदिन्छु अहिले त्यो गाउँ त्यही पर गएर ल। राइट टु रोसिटार भन्ने भ्लगमा, भिआरको भ्लगमा छ यो बाटो, त्यो रोसिटार गएको बाटो।
तपाईँको एउटै भिडियो
धेरै छैन त्यही भएर वाच टाइम नै नपुग्यो होला।
म कहिले कहिले खाना खाने बेला चाहिँ हेर्छु, गफ सुनेर गीत
यो चाहिँ हामी बिमिरे जाने बाटो भयो तल, अनि त्यसपछि यता चाहिँ हामी भालुखर्कतर्फ लाग्छौँ है त। चाहिँ भालुखर्क जाने बाटो हो, पारि देखिएको बसरी भयो, बसरी गाउँ। यो चाहिँ रोसिटार बेथानचोक गाउँपालिका पर्छ। यो चाहिँ तलको चाहिँ बेथानचोक पऱ्यो। यो देखिएको जुन हामीले देखिरहेका छौँ नि, यो चाहिँ हाम्रो रोसिटार माथिल्लो बेथानचोक। यतापट्टि हामी पनि जानुपर्छ है त, र आज चाहिँ जाँदैनौँ।
कहिले
त्यहाँ गोठ कस्तो मजाको गोठ थियो, भत्काइदिएछ नि त्यो तल। 0.6मै हानिदिउँ। वाइड एङ्गल पानीले बिजोग बनायो नि। अब पारी गएर फेरि वारी आउनुपर्छ। डेभल स्कुल बसेर छ शनिबार। खोला हेर न, खोला बिजोग बनायो। रारा कहिले दुधमा पऱ्यो अनि रारा कहाँ छ त? कहाँनिर हिँड्ने त? त्यहाँ त्यहाँको डेन्जर भ्लग छ त मेरो युट्युबमा। ठ्याक्क त्यहाँनिर अठ्यारो बाटो गएको चाहिँ गोप्रोको चार्जै सकेछ। हेर त यस्तो डेन्जर छ बाटै है। ठिक छ, अहिले त डेन्जर हल्लिरह्यो होला है।
राइडर
ए बाटो हेर्ने कि
ए सर
नछेकन, त्यो न गाह्रो भएको हो। खोलानिर गएपछि खिच्छौँ नि त हामी।
तपाईँको म बिर्सिसक्यो,
हामी यस्तो नेपाली बर्डरमा हिँडिरहेको छौँ कि अब हामी त्यो खोलामा गएर रोक्छौँ एकछिन होइन।
मेरो हालत देख्नुभयो भने त। यहाँ त म आएको नि अस्ति नै हामीलाई कुकुरले लखाटे हान्थ्यो त्यो उकालोमा तार बिहार हान्न,
अनि यो भालुखर्क भन्छ नि त, भालुखर्कको भ्लग हालिरहेको हुन्छु नि त म त यहाँतिरको। अहिले पो गले घुमेर पो आएको त हामी त 20 किलोमिटर लगभग लगभग 40 किलोमिटर घुम्यौँ भने, 20 किलोमिटर घुम्यौँ भने
तर पुरासँगको चकनाचुर कपाल गाडी काट्न नपाएर
दारी काट्नु पाइएन, बिन्नेलाई कपाल काट्नु पाएन।
म त नकाट्ने।
अब यस्तो अफरोड छ, अब चाहिँ उकालो उकालो लाग्नुपर्ने हुन्छ होइन। के भइरहेछ यो?
मोटर
यो कुल्चिन मिल्छ हामीलाई पाइप टोलीहरूलाई हर्न बजाइदिउँ है। आइल्यान्डमा पानी हाल्ने क्रम भइरहेछ, कमल हुन्छ नि त अनि।
कुन बग्रे हो? कुन बग्रे?
सिमले सिस्ने खोला मस्त स्कुटर धुने हो यो खोलामा। खोला देखाइदेऊ त। लानुभएको तपाईँको यो ए कुल्चिन नमिल्ला भनेर कमल हुन्छ है।
चल्नु त
उचाल्यौँ कि सकेला
सकेला दुईजना चाहिन्छ कि।
भाइहरूले त? भाइहरूले त म छिराइहाल्छु यहाँबाट। त्यो गएर उचाल्यो त। ओ my God, तिम्रो पछाडिको
तपाईँ कहाँ गएर
अब हाम्रो भाइको पछाडिको भ्लग। ओ my God,
यो चाहिँ अनुपको खेत हो क्या।
अनुप दाइको तिमी फर्क्यो त पछाडि डेन्जरै भयो त। एक्लै खेतको बाटो आएको, एक्लै खेततिर काम सकेर
साउलाई कहाँ ल्याएको?
धुलो त्यहाँ माथि दुईवटा खसी बनाइदिन्थ्यो, त्यो भएर यो बाटो आउने भएको। म त्यहाँ खोलामा गएर ल हस् है।
जाउँ।
मोटरले पानी हालिदियो भने त
यहाँ त आएको छु।
हामी सुहाग पाराले स्कुटर धुँदैछौँ होइन। अब नधो पनि थुप्रो भयो भनेर यसलाई अहिले देखिहाल्नु होला कस्तो धुलो थियो हाम्रो स्कुटर। यस्तो चाहिँ हो क्या है। हल ल हर हर गङ्गा महादेव देव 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 देव।
यता जाडो भयो।
अनि त्यसपछि यताबाट अगाडिको यसबाट धोयो ओऱ्यो भने त टल्किन्छ नि, धुँदै नधुने है विनय, धोयो ओऱ्यो पुस्यो भने त टल्किन्छ नि, धुँदै नधुने
हजुर, त्यो हेलमेट चाहिँ हटाउनु,
हेलमेट कुरो अरे नि,
अनि त्यो भित्रको निकाल्नु न,
भित्रको पर्दैन, अहिले ताल परे नलाउने नि,
डेकीभित्र थन्काइदिनु भने
माटो ढाल्ने ल त्यही हो राखिदेऊ ल। बस्दिएर ब्याट्री झिक्दैछौँ। ब्याट्री झिकेर पनि हामी यसलाई ब्याट्रीलाई सपोजमा यहाँ राखेर यसलाई चाहिँ केही गर्दैनौँ, हामी पखाल्छौँ होला अहिले सायद एकछिनमा। र हामीले यो बुट स्पेस जुन तपाईँहरूले देख्न सक्नुहुन्छ यसलाई चाहिँ पखाल्ने क्रममा छौँ। यसमा चाहिँ यस्तो छ है, यहाँ चाहिँ मैले टेप टाँसिदिइराखेको छु होइन, यो टेप उकाइदिने, किनभने बर्खामा चाहिँ त्यहाँबाट पानी पसेर यसबाट पानी पसेर चाहिँ उ भएको थियो कि के भएको थियो भने मोटर बिग्रिएको थियो, के अरे ब्याट्रीमा पानी पसेको थियो।
त्यहाँ पानी चाहिँ कसरी जान्छ?
त्यसै गरी यो हाम्रो हो पटाखै
उयो भयो ल, यति गर्दा हुन्छ।
यसरी यसरी नै यस्तो चाहिँ नगर्नु है तपाईँहरूले, तर this is गर्नु हुने खालको हो, वायरमा पानी पर्न सक्छ, पुस्नु पऱ्यो। अब हेरौँ यो चाहिँ हाम्रो फर्स्ट ट्राई हुन्छ। यहाँ चार्जवाला स्कुटर बिग्रिहाल्यो भने बिग्रियो भन्नु होला, बिग्रेन भने हामी एकछिन कुरेर
बिग्रियो भने बिग्रियो भने पानी हाल्नु न,
भरिदिनेछौँ है त। अब यहाँ हेरौँ,
मुनिबाट चुइरह हो, हाल्नु न अलि भट्टाबाट पऱ्यो।
यसमा पार्ने भएन नि त, तल देखाइदियो त।
आमै यताबाट पनि गाई दुई ठाउँबाट चुइरहेछ।
त्यही छ, मोबाइल पानीमै पार्ला। ल यसै गरी यही नै भयो। एकछिनमा उकालो लागेको भिडियो तपाईँहरूलाई दिन्छौँ। अशुभ सङ्केत गरेको भाइले चाहिँ हातमा गरेर अब नबिग्रियो हुन्थ्यो। We don't have any time for कुद्नको लागि टाइम छैन होइन। अब एउटा चिज गर्नु पऱ्यो नि,
बाटी भिडिदिँदैन,
ल बन्द गरिदियो। चाहिँ सुरु पनि भयो, चल्यो है चल्यो। यत्रो पानी हालेर पनि हामीले चलाउन सफल भयौँ है।
एफडीले फेल भएन। बजार हिँडेको हो।
फिल्टर धोइदिएको। ल चल्यो हामी चाहिँ। ल कस्तो लाग्दैछ त?
मजा लागेको।
अब हामी उकालो लाग्छौँ। चप्पल फाल्ने क्रम जारी भइरहेको थियो, चप्पलै अड्क्यो, यस्तो भइरहेछ। रमाइलो।